अब बजेटमा के ल्याउँछ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब बजेट पहिले हामीहरूले हेरौँ, त्यसपछि मात्रै हामीहरूले लगानीको लागि धारणा बनाउँ भन्ने कुरा हो।
चुरो कुरो चाहिँ के छ भने आज अलिकति सेयर घटाएर अब बजेट चाहिँ कतै कतै राम्रो आउनु लाग्यो हो कि, लगानीकर्ताहरूको सेयर चाहिँ आज स्वास्स खोसेर भोलि लास्ट आवरमा चाहिँ प्वाक्कै उठाउने हो कि भने जस्तो भान चाहिँ मलाई चाहिँ परेको छ सरहरू। हेर्नुहोस्, आज को कोले सेयर फाल्नुभयो के गर्नुभयो त मलाई थाहा छैन, तर भोलि भ्वात्तै फेरि बजार नबढ्ला भन्न सकिँदैन। यो कुरो चाहिँ तपाईँहरूले लेखेरै राख्नु।
अनि मैले नबुझेको कुरो सुमनजी होइन, जुन अहिले बजारमा अलिकति चामिङ आएको छ, केही राम्रा स्टकहरूमा सरकारले नाम लिएका होटल टुरिज्म हाइड्रोमा अलिकति राम्रो पनि देखिएको होइन, समग्र रूपमा हाम्रो अपेक्षा अनुसार त त्यति राम्रो भएको अवस्था चाहिँ छैन। अब यी सबै यो सेक्टरहरू अहिले अलिकति चामिङ आएको जस्तो हो कि जस्तो।
आशिषजी, तपाईँको नेटले काम गरेन, पहिलो कुरो त्यो नेट सुधार गर्नुहोस्, त्यसपछि बजार अटोमेटिक सुध्रिन्छ।
ल ठिक छ, पहिलो कुरो चाहिँ नेट राम्रो भएन, नेट सुधार। अब दोस्रो कुरो चाहिँ दाइ, दोस्रो कुरो।
दोस्रो कुरो चाहिँ अब आज अलिअलि लगानीकर्ताहरूको सेयर खोसे, अब भोलि फेरि मार्केट त रकेट गतिमै हो।
ए अँ, खोसियो पो।
सिप्रो क्यान्डलले के भन्छ? सिप्रो क्यान्डल।
दिदी, अब भोलिको मार्केटले डिसाइड गर्छ, नभए म सिप्रोले नै भोलि ब्लाङ ब्लुङ भुर्याइदिन्छ, फेरि घट्यो भने।
हुर्राइदिँदैन, सिप्रोले हुर्राइँदैन, डबल बनाउँछ सिप्रोले।
राक्के बुल हो, राक्के बुल हो दिदी। अब बजेट हेरौँ,
सिप्रोले डबल बनाउँछ, एक्लो हुर्राउँछ।
नहुर्याउ है,
बजेट राम्रो आयो भने
यस्तो सुन्नुहोस्, यहाँ
नहुर्याउ। फेरि पर्सि
राक्के बुल हो है।
सुन्नुहोस्,
Cipro will make double.
बेलामा औँलै दुख्यो भनेर
Cipro
ए हाम्रो ओम
अरूले किनेर
उहाँ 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 उहाँ
प्रकाश सर, एकैछिन एकैछिन साथीहरू एकैछिन एकैछिन, हाम्रो ओम प्रकाश सर आउनु भएको रहेछ।
कति पर्सेन्ट माथि गएपछि औँलै दुख्यो भन्नलाई।
ओम प्रकाश सरलाई सर्वप्रथम ओम प्रकाश सरलाई नमस्कार।
अर्थमन्त्रीले गभर्नरको खुलेर प्रशंसा गरे।
यहाँ सुन्नुहोस्, एकैछिन एकैछिन है, ओम प्रकाश सर आउनु भएको छ। ओम प्रकाश सरलाई सर्वप्रथम नमस्कार। ओम प्रकाश सर आइरहनु भएको छ, ओम प्रकाश सरलाई पनि केही कुराहरू सुनौँ।
मेरो पनि नमस्कार है दाजु।
अब हुन त हाम्रो देशको, ओहो नमस्कार नमस्कार। अब हाम्रो देशको एउटा प्रति व्यक्ति आयको वृद्धिमा चाहिँ निरन्तर घट्दै गएको देखिएको छ होइन। एउटा डाटाले के देखाउँछ भने अर्थ मन्त्रालयको एउटा डाटा रहेको छ, प्रचलित मूल्यमा चाहिँ प्रति व्यक्ति आयको चाहिँ वृद्धि दर घटेको देखाएको छ होइन। 2071-72मा 7.1 थियो भने 72-73मा 8.9 थियो र त्यसै गरी 73-74मा चाहिँ तपाईँको 60.9 रहेकोमा एकदम हाइएस्ट पुगेको थियो त्यतिखेर है।
यस्तो रुम खोलियो नि, अरूले पाहुनाहरूलाई अपहेलना गर्ने, पाहुनाहरूलाई बोल्न दिने हो कि आफै बोल्ने हो? पहिले त पाहुनाहरूलाई बोल्न दिनु पर्यो नि।
तपाईँको 73-74मा एकदम हाइएस्ट पुगेको अवस्थामा त्यो हेर्दा हेर्दै 2076-77मा 0.1मा झऱ्यो र त्यसपछि 78-79मा तपाईँको 13.3मा पुगेको थियो भने अहिले डिक्लाइन भएर तपाईँको 80-81सम्म आउँदा 5.7मा चाहिँ एउटा रहेको छ। यो यसो ट्रेन्ड हेर्दाखेरि यो हाम्रो मैले अस्ति भनेको थिएँ चारवटा हाम्रो चाहिँ रिसाइकल चाहिँ हाम्रो फोरवटा स्टेज हुन्छ। एउटा भनेको इन्ट्रोडक्सन फेज हुन्छ, त्यसै गरी अर्को भनेको ग्रोथिङ फेज हुन्छ र एउटा भनेको म्याचुरिटीको फेज हुन्छ र त्यसपछि तपाईँको डिक्लाइनको फेज हुन्छ भनेको थिएँ होइन। हो त्यही वेबमा चाहिँ यो हाम्रो आर्थिक वृद्धि दर जुन प्रति व्यक्ति आयको वृद्धि दर चाहिँ त्यही अनुसार गएको छ। जस्तै 71-72मा एउटा इन्क्रिज भइरहेको थियो, 71
किन फालियो, किन हुर्याइयो यहाँ? पहिलो कुरो किन हुर्याइयो, किन फालियो?
पुगेको थियो भने तपाईँको 16.9मा पुगेको, एकैछिन एकैछिन साथी एकैछिन, यो 16.9 थियो अहिले आएर तपाईँको मा झरिएको।
बुम बुम है बुम बुम।
यसजी हाम्रो ओम प्रकाश सर हुनुहुन्छ, हाम्रो कुशलजी पनि हुनुहुन्छ, उहाँहरूमध्ये जसले भन्दा पनि हुन्छ है यो विषयमा के बुझ्नु भएको छ ठ्याक्कै सिधा रूपमा भनिदिनुहोस् ल। कृशलजीबाटै भन्नु न ल, कृशलजी पनि आउनु भएको छ, welcome छ कृशलजीलाई। कृशलजी केही बुझ्नु भएको छ भने यो विषयमा यसो भन्नुहोस् न, तपाईँको पनि केही ओपिनियन छ भने यसो सेयर गर्नुहोस्।
मान्छे बोल्दै गर्दाखेरि हुर्याइन्छ, फालिन्छ, त्यसपछि मान्छेको अपहेलना गरिन्छ। म यहाँ अपहेलित भएँ।
सिप्रोको दरबारबाट सिप्रोलाई मानहानि भयो है।
लोकतन्त्र ल्याउने व्यक्तिलाई नै, यो क्लब हाउसमा लोकतन्त्र ल्याउने व्यक्तिलाई नै फालियो भनेपछि चाहिँ अझै पनि लोकतन्त्र चाहिँ आएको रहेन रहेछ होइन।
यस्तो हो सुमनजी, यस्तो हो सुमनजी,
जसको नामबाट रुम बनेको छ उसैलाई अपहेलना भयो यहाँ।
सुमनजी यस्तो हो, यो विषयमा चाहिँ म भन्छु, लोकतन्त्र भनेका त्यो ठुला बडा महलमा हिजो चाहिँ हात्ती पाइला चप्पल पड्काएर काठमाडौँ छिर्ने ती दलाल ती पुँजीवादीहरूलाई मात्र आएको लोकतन्त्र हो। सामान्य नागरिकलाई र सामान्य जनतालाई आजसम्म कुनै दिन पनि लोकतन्त्रले छाएको छैन र त्यो लोकतन्त्र आएको आवाज चाहिँ कुनै जनतालाई पनि प्रदान भएको अवस्था छैन। बास लोकतन्त्र आएको छ त त्यही नेता, त्यही हाइफाई गर्ने, ती हात्ती चप्पल पड्काएर काठमाडौँमा ठुल्ठुला घर बनाउने, ठुल्ठुला बिल्डिङ बनाउने, एकदम वाला गाडीमा सवारी गर्ने उनका परिवार, उनका आसेपासे र ती व्यक्तिहरूलाई मात्रै आएको हो।
होइन, यो हाम्रो क्लब हाउसको कुरा गरौँ आशिषजी। हिजोसम्म हाम्रो यो क्लब हाउसमा पनि यो राणा शासन थियो होइन। अब यो राणा शासन फाल्नको लागि हाम्रो सिप्रोजीले भरपुर योगदान गर्नु भएर लोकतन्त्र ल्याउनु भयो क्लब हाउसमा।
लोकतन्त्र
हिजो सुमन हाम्रो यो क्लब हाउसमा एकदमै धेरै राणा शासनै जस्तो थियो। अब यो राणा शासन जस्तोलाई फालेर लोकतन्त्र स्थापित गर्ने भनेको हाम्रो सिप्रो सर हो होइन। अब उहाँलाई नै फालेपछि चाहिँ अझै पनि यो लोकतन्त्र चाहिँ यहीँ रहेछ कि, त्यसले गर्दाखेरि अब राणा शासन चाहिँ कायमै रहेछ होइन।
होइन,
त्यसले गर्दा
उहाँलाई फालिदिएपछि हामी आयौँ, हामीले चाहिँ यसलाई हक अधिकारलाई स्थापित गर्नुपर्छ, मान्छेलाई बाँच्न पाउने हक अधिकार दिनुपर्छ, मान्छेलाई बोल्न पाउने हक अधिकार, मौलिक हक अधिकार चाहिँ प्रदत्त गर्नुपर्छ भनेर हाम्रो इस्टाब्लिस भयो र हामीले त्यो सबै चाहिँ हामीले बोल्न पाउने हक अधिकार प्रोभाइड गरेका थियौँ। र आज हेर्नुहोस् 200 300 400 जना मान्छे पनि यहाँ आएर बोल्न चाहन्छन्, हाम्रो दरबार मन पराउन चाहन्छन्, हाम्रो दरबारमा केही कुराहरू राख्न चाहन्छन्। एउटा जनताको अभिव्यक्ति राख्ने, जनताको प्रश्न गर्ने ठाउँ थलो चाहिँ हाम्रो सिप्रोको दरबार भएको कारण ती पुराना सिप्रोहरू सबै हराए, ती पुराना सिप्रोहरूलाई चाहिँ परास्त गर्नुपर्छ भनेर हामीले स्थापित गऱ्यौँ र हाम्रो यो चाहिँ अहिले एकदमै चलिएको अवस्था पनि छ सुमनजी है। अब त्यही भएर अहिले चाहिँ मान्छेले मन पराएको अवस्था
होइन,
ल त्यसो भए हामी यो क्लब हाउसको लोकतन्त्रको पिता हाम्रो सिप्रो सर पन्त सरलाई दुई चार शब्द राख्न दिउँ न त, के भन्न खोज्दै हुनुहुन्थ्यो?
छ, यसमा चाहिँ हाम्रो धेरै खुसी चलिएको अवस्था छ।
एकछिन है।
लु राख।
अब उहाँको टाइम सकिएको अवस्था हो सुमनजी है, अब उहाँको टाइम सकिएको अवस्था हो र त्यसपछि उहाँलाई चाहिँ विभिन्न तपाईँको बोल्न पाउने हक अधिकारलाई कुण्ठित गर्ने उहाँलाई आरोप लागिसकेपछि उहाँको चाहिँ अब टाइम सकिएको हो कि भन्ने चाहिँ आम अनुभव र मान्छेको चाहिँ चासो जिज्ञासा भएपछि उहाँलाई चाहिँ उहाँको टाइम सकेको कारणले उहाँको त्योबाट हट्नु भएको हो है। त्यो बुझ्न हामीले जरुरी छ।
खै थाहा छैन।
र सरस्वती भन्नुपर्दा अब लोकतन्त्र मान्छेलाई आएको होइन, गणतन्त्र आए
उहाँलाई बोल्दा बोल्दै फालियो भन्ने कुरा आएको छ कि आशिष सर? आशिष सर यो कसले हो? उहाँलाई बोल्दा बोल्दै फालिएको छ यहाँनिर। उहाँ यत्रो क्लब हाउसमा लोकतन्त्र
उहाँका विरोधी तत्त्वहरू हुन सक्छ
सिप्रो
ल्याउनको लागि यत्रो योगदान गर्ने व्यक्तिलाई फालियो यहाँ क्लब हाउसमा।
सुमनजी,
होइन है, सिप्रोकै नाम बेचेर रुम खोल्ने अनि सिप्रोलाई नै अपमान गर्ने,
होइन, उहाँका विरोधी तत्त्वहरू अहिले पनि सक्रिय भएका हुन सक्छन्। उहाँका
त्यो सधैँ भइरहेको हो।
सिप्रोकै नाम बेच्ने अनि सिप्रोलाई नै अपमान गर्ने।
होइन उहाँका विरोधी तत्त्वहरू होइन उहाँका विरोधी तत्त्वहरू अहिले पनि सक्रिय छन्। उहाँका विरोधी तत्त्वहरू, पश्चिमगामी तत्त्वहरू, प्रतिगामी तत्त्वहरू, विदेशी राष्ट्रबाट सञ्चालित ती व्यक्तिहरूले पनि उहाँ हुन सक्छ है, बुझ्न जरुरी छ सुमनजी। तर लोकतन्त्र भनेको ती व्यक्ति मात्र आयो कि जो काठमाडौँ चप्पल पाएर काठमाडौँ ती व्यक्ति, ती ठुला बडालाई मात्र अहिलेसम्म लोकतन्त्र आएको अवस्था छ। ती ठुला बडाको आसेपासे उसको नातेदार, उसको चाहिँ अघि पछि हिँड्ने व्यक्तिलाई मात्रै लोकतन्त्र आएको छ। सामान्य नागरिक र बोल्न पाउने हक अधिकार भएका र तपाईँको ठेलामा मकै बेचेर बस्ने र चटपट बेच्ने जस्ता जनताहरूलाई कहिले पनि लोकतन्त्रले छाएको अवस्था छैन। सुमनजी, आजको दिनसम्म ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा मान्छेमा करको भार एकदम बढेको छ, प्रति व्यक्ति आय एकदम घटिरहेको अवस्था छ। एउटा जनताको भागमा तपाईँको 16,000देखि 17-18 हजार जुनको थाप्लो बोकेर मान्छे तपाईँको 42-43 डिग्रीको घाममा बाध्य भएका छन्। त्यस्तो अवस्थामा कसरी लोकतन्त्र आउन सक्छ? सामान्य नागरिकले एउटा गरेर खानको लागि, कृषि पेसा गरेर खानको लागि चाहिँ मल पाउँदैन, गर्न पाउँदैन, उनीहरूको हक अधिकारको लागि, उनीहरूको चाहिँ रोग किसान
कहाँ
भयो।
गर्नको लागि, रोगको लागि एउटा औषधि हाल्न सक्नेसम्मको व्यवस्था मिल्दैन, काटेपछि बजार भाउ उचित मिल्दैन भने त्यो बेलासम्म के लोकतन्त्र आउन सक्छ आजको दिनमा? ठ्याक्कै सिधा रूपमा भन्नु सुमनजी है। त्यही भएर सामान्य नागरिकलाई अहिलेसम्म लोकतन्त्रले छाएको छैन। लोकतन्त्रले छाएको छ त ती चौकीहरू जुन शीर्ष स्थानमा बसेर रोटी चुस्ने जनताको मात्रै आएको छ।
आदि टुडी खेलमा गरम गरम।
Thank you, त्यति भन्न चाहेँ मैले।
आम्मो हजुर।
ओमप्रकाश सर केही भन्दै हुनुहुन्छ भने ठ्याक्कै।
यो आशिषजी जस्ता एकदम के भन्छ त्यसलाई, निरङ्कुश शासन चलाउने व्यक्तिहरूलाई टुनी खेलमा राखेर उडेर घुमेर नाकको डाँडीमा चिन्सम्म नहानेसम्म यो देशमा फेरि लोकतन्त्र आएको अनुभूति जनताले गर्लान् जस्तो लागेन। हेर्नुहोस्, प्रश्न कुरा यहाँ हुन्छ कि मान्छे बोल्दा बोल्दा पक्का फालिदिने, आफै मात्रै बोल्ने, आफ्नो घरमा आएको पाहुनालाई अपहेलित गर्ने, कमसेकम पाहुनालाई त सत्कारका साथ तपाईँहरू कुरा राख्नुहोस् भनेर धेरै पाहुनाको कुरा सुनिन्छ, पाहुनाहरूलाई रेस्पेक्टका साथ स्वागत गरिन्छ, रुम खोल्ने अनि आफै मात्रै एकहोरो रटान पेलान दिएर बस्ने, यो पाच्य हुँदैन। यो लोकतन्त्रको निमित्त किमार्थ स्वीकार्य पनि।
ल ल ठिक छ पन्तजी अब एकैछिन है। ल हाम्रो ओमप्रकाश सर आउनु भएको छ। ओमप्रकाश सर, ल तपाईँलाई welcome छ। अब एकैछिन हामी मार्केटको पनि कुरा गरौँ, रमाइलो गफ भनेको यस्तै हो। लगभग 19-20 खर्बको बजेटको प्रि प्लानिङ भएको छ र बजेट भाषण पनि हुँदैछ। र अहिलेको मार्केट हेर्दाखेरि अलिकति चार्मिङ, अलिकति केही करेक्सनको बाटोमा गएको हो कि जस्तो देखिया छ ओम प्रकाश सर। अहिलेको यो बजार हेर्दा, मार्केट हेर्दा के बजेट टार्गेट मार्केट हुनसक्छ ओम प्रकाश सर? तपाईँले बुझ्नु भएको के छ? छोटो रूपमा राख्नुहोस् ल, एकैछिन सुनौँ है साथीहरू। अब ओम प्रकाश सरको
होइन होइन आशिषजी, यो रमाइलो कुरै गरौँ न। अहिले कस्तो मजा आइरहेको छ मलाई त एकदम साँच्चै मजाले भाषण सुन्ने जस्तो होइन।
मजा त यस्तो हो, सधैँ यही कुरा गरेर पनि भएन, बेला बेलामा मजा भनेको छुट्टै हुन्छ सर।
हो ओमप्रकाश सर, म यसमा एड गर्छु है, एकछिन है, एकछिन म एड गर्छु। सिप्रोको दरबार नामको रुममा सिप्रोलाई अपमान गर्नु भनेको नेपाल भन्ने देशमा माधव कुमार नेपाललाई अपमान गर्नु जस्तै हो। म यति।
त्यो मात्रै होइन, यो एकदमै अधिनायकवाद थियो यो क्लब हाउस होइन, यसलाई लोकतान्त्रिक बनाउनको लागि प्रमुख भूमिका खेल्ने हाम्रो सिप्रोजी होइन, त्यसले गर्दा लोकतन्त्रको पिता पनि भन्नुपर्छ।
हो, त्यो चाहिँ हो, हो हाम्रो लक्ष्मी सर आउनु भएको छ। हो हो,
एउटा कुरा म अझै थप्न चाहन्छु है, यस्तो पनि भएको थियो।
क्लब हाउसको लोकतन्त्रको पिता हाम्रो सिप्रोजीलाई फालियो, यहाँ फेरि अधिनायकवाद लागू भयो। यसको लागि।
होइन होइन, यस्तो हो सुमनजी, अधिनायकवादको निरङ्कुश शासन प्रणाली ढाल्न पर्छ भनेर विभिन्न व्यक्तिहरू सक्रिय भए, विभिन्न आन्दोलन भए र त्यसपछि हामीले सिप्रोको दरबारलाई जन्मायौँ। पहिलाका ती विगतमा भएका निरङ्कुश शासन प्रणालीलाई अन्त्य गर्दै हो।
सभामुखको रोल गतिलो भएन। सभामुखको रोल गतिलो भएन, सभामुख पूर्वाग्रही भए। यहाँ माथि बस्ने औलो ठडाउने यस्ता खालका सभामुखले राजीनामा देऊ।
के एउटै व्यक्ति चाहिँ बोल्न नपाउँदैमा लोकतन्त्र जान्छ?
हो
ल भन्नुहोस्।
हो है,
सभामुखले कोही मान्छे देख्ने बित्तिकै आऊ आऊ बोल बोल भन्ने होइन।
यो एकैछिन है, कमल दाई, कमल दाई, कमल दाई, कमल दाई, एकैछिन यो क्लब हाउसको लोकतन्त्रको पिता भनेर सिप्रोलाई कसले घोषणा गर्यो?
सभामुखले होइन, सुन्नुहोस्, सभामुख खै कुन चाहिँले आमा पत्ता लगाउनु पर्यो पहिलो कुरो, त्यसपछि पिता पत्ता लाग्छ
त्यो व्यक्ति को हो? क्लब हाउसको लोकतन्त्र ल्याउने भनेको हाम्रो कमल श्रेष्ठ सर हो।
होइन। कोही व्यक्तिको होइन, कोही व्यक्ति ढोका उभिन साथ आउनुहोस् बोल्नुहोस् तपाईँलाई स्वागत छ भन्ने, कोही मान्छे म बोल्छु भने टेबल ठटाउँदाखेरि बोल्न नदिने, उहाँ अगुवानी पापीहरू दुष्टहरू।
सिप्रो जस्ता मान्छेहरू जन्माउने उहाँ हो। होइन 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 होइन, यो सुन्नु सुन्नु कमल दाई, कमल दाई, यो तथ्य लुकाइयो हेर्नुहोस्।
त्यो चाहिँ सही हो है, हो।
क्लब हाउसको ऋषि त होला चाहिँ हाम्रो रमिता सर हो है।
यो होइन होइन होइन, यो क्लब हाउसको चाहिँ लोकतन्त्रको हामीलाई बोल्न दिने अधिकार दिने चाहिँ हाम्रो कमल श्रेष्ठ सर हो। यो चाहिँ सरासर गलत जानकारी दियो है।
प्रेम सुवाल भनेको चाहिँ क्लब हाउसको प्रेम सुवाल भनेको चाहिँ निर्पाण्डे हो, सिधै भनिदिन्छु म। चित्र।
नारायणमान विदेशी जस्ता सत्ता आफू पनि जानी नजानी अर्कालाई पनि विश्वास मत नदिने धोकेबाजहरू यी सब दामनाहरू हुन्। यिनले भक्तपुरको एउटा कुना मात्रै राज्य चलाउँछन्, क्लब हाउसको एउटा कुना बसेर मै हुँ राजा भन्छन्। यिनीहरूलाई कारवाही हुनुपर्छ।
हाम्रो जनमोर्चाको अध्यक्ष चाहिँ हाम्रो लक्ष्मी दाई हो है।
सङ्घीयता घोषणा भएर सांसद मन्त्री पनि खाने, फेरि सङ्घीयता विरोधी।
लक्ष्मी सर पनि हो है, हो हो, लक्ष्मी सर पनि हो है, हो हो, लक्ष्मी सर पनि हो है,
बुल भनेर बाख्रा पुच्छर खाने, बुल भनेर बाख्रा पुच्छर खाने, त्यही पनि बुल भन्न नछोड्ने हाम्रो सम्धि के हो?
हो रमिताजी, लक्ष्मी सर पनि हो है, लक्ष्मी सर पनि हो।
ए गुन्डे,
बाटो विकास भएको हो, पिच पनि भएको हो, ड्राइभर पनि फेला परेर गाडी हाँकेको हो, तर अलिक पर गएपछि दुर्घटना पनि भएको है लक्ष्मी सर।
सम्धिको अपमान भयो, सम्धिको विरोध गर्नु भएन यसरी।
ठ्याक्कै सिधा रूपमा
यस्तो दिन सुन्नुहोस् है, यस्तो दिन पनि देख्नु परेको थियो कुनै जमाना। दिपेन्द्र सरले जोशी जोशी भनेर बस्थ्यो होइन।
सम्धिको अपमान भयो यो, अरूको चाहिँ के भयो मलाई थाहा भएन, सम्धिको चाहिँ घोर अपमान।
यो दिपेन्द्र सरको पुच्छर, यो पाङ्न पुच्छर, यो ल्याम्डो खारेज गर।
एकछिन एकछिन एकछिन, मैले एउटा कुरा राख्न चाहेको प्लिज रमिता सर सुन्नुहोस् न। दिपेन्द्र सरको रुम खोल्दा पनि जोशी जोशी भन्दा पनि होइन, त्यहाँ चाहिँ 100 जना पनि नहुने, के अरे सिप्रोको रुममा 500 जना हुने दिन पनि थियो जुलाईमा, लास्ट इयरको यस्तै जुलाईमा।
त्यो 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 चाहिँ हामीले देखेका हौँ, भोगेका पनि हौँ। ल लक्ष्मी सरले भनेको जस्तै बाटो विकास पनि भएको हो, पिच पनि भएको थियो, गाडी पनि भेट्टाएकै हो, गाडीमा ड्राइभर पनि राखेको हो, तर गाडी अलिकति पुगेपछि दुर्घटना भएकै हो। लक्ष्मी सर ठ्याक्कै सिधा रूपमा भन्नुहोस् है, तपाईँले त्यहाँ तपाईँ चुप लाएर बस्न चाहिँ पाइन्न आजको दिनमा, ठ्याक्कै सिधा रूपमा भन्नुहोस्।
ल्याम्डामाथि कारवाही हुन्छ, ल्याम्डो सिधै खारेज। दिपेन्द्र सरको चाहिँ नि तेल लागेको अहिलेसम्म त्यो चाहिँ नि त्यो के को मेथीको बास्ना गएको छैन हातबाट, सुँघ त त्यहाँ।
हात अझै चिल्लै छ है, हात अझै चिल्लै छ।
गाएन, कम्तीमा पनि 20 खर्ब, 19 खर्बदेखि 20 खर्बको बजेट आउँदैछ, त्यसमा चाहिँ पक्कै पनि दिपेन्द्र सरको केही चलखेल चाहिँ हुनसक्छ है।
अब दिपेन्द्र
धितोपत्र बोर्डको अध्यक्षको लागि लबिङ गरिरहेको छ भन्ने विशेष सूचनाबाट, विशेष स्रोतबाट हामीले पत्ता लगाइसकेका छौँ है। त्यो विषयमा बुझौँ है सबैले आजको दिनमा ठ्याक्कै।
पूर्व कार्यक्रम प्रस्तोता पूर्व कार्यक्रम प्रस्तोता तथा अहिलेका माननीय हाम्रो रवि लामिछानेज्यू चाहिँ हाम्रो पन्त सर हो है।
हो, पन्त सर आजभोलि हटेका छन् है, क्लब हाउसमा हराएका छन्, उनी पनि लबिङमा छन् भन्न चाहिँ हामीले भन्न छोड्नु हुँदैन, ठ्याक्कै त्यही लबिङमा लागेका हुन सक्छन् है।
तिमीहरू सब चोरका खन्ती हौ होइन? बुल घोषणा गर्ने म, किन्ने सेयर किन्ने दाम्नाहरू, सर्किट कमर्सियल ब्याङ्कमा सर्किट खाने तिमीहरू, उल्टै डिस हान्ने चोरका खन्ती हो।
सम्धिले हो, सम्धिले सम्धिले।
गौ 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 गौपुत्रको जाइफल भनेर बोकाका जाइफल बेच्ने तपाईँ के पारा हो?
हो, नवराज सर आउनु भएको छ है, नवराज सरसँग कुरा गरौँ। हो, नवराज सर पनि आउनु भएको छ है।
लक्ष्मी सरले भन्नु खोजेको के हो? बुल ल्याउने म, बुलको दुध खाने तिमीहरू भन्नु खोजेको हो।
हाम्रो नवराज सर चाहिँ हाम्रो ज्ञानेन्द्र साई हो है, क्लब हाउसको।
हो हो।
के भन्न खोज्नु भएको लक्ष्मी सर? ठ्याक्कै भन्नुहोस्।
लक्ष्मी सरले गौपुत्रका जाइफल बेच्छु भन्नुभयो, तर पछि बोका जाइफल बेच्नुभयो, त्यस्तो पाइन्न, हुन्न, सिधा भन्नु, जवाब दिनुहोस्।
बुल ल्याउने तपाईँ, बुल ल्याउने तपाईँ, दुध खाने अरू भन्नुभएको के हो? ठ्याक्कै सिधा रूपमा भन्नुहोस् लक्ष्मी सर। हो, पाइन्न। ल लक्ष्मी सर के हो? ठ्याक्कै कुरा राख्नुहोस्, ठ्याक्कै कुरा के हो लक्ष्मी सर?
सम्धि कमर्सियल बैङ्क किन्ने, सर्किट खाने, अनि सम्धिले चाहिँ बुल ल्याएनन् भन्ने, उल्टै डिस हान्ने। यस्तो भएपछि अब मेरो मन मर्दै गयो। अब म हिँडेँ, अब साथीहरूले
कहाँ जाने हो, कहाँ जाने बैरागी, कहाँ जाने बैरागी?
पाल्डो पाल्डो।
अब लक्ष्मी सर बुललाई दुहुन जानु।
लक्ष्मी सरले भन्न खोज्नु भएको के हो? बुल ल्याउने लक्ष्मी सर, दुध खाने अरू भन्न खोज्नुभयो। ठ्याक्कै के भन्न खोज्नु भएको? ठ्याक्कै 1 2 3 ठ्याक्कै क्लियर रूपमा भन्नुहोस् लक्ष्मीजी। ल ठ्याक्कै।
अब अरूले दुध खाँदैन, लक्ष्मी सर आफै दुहुन जानुहुन्छ बुल।
चार वर्षसम्म पनि चार वर्षसम्म सुधारमा गिरेमा राख्दाखेरि नौराजीको सुधार भएन अरे, कुरो के हो यो पनि भन्नु पर्यो।
यी सब
नौराजी सुध्रेनन् भन्ने कुरा
लक्ष्मी सर चाहिँ ज्ञानेन्द्र शाही हो है, लक्ष्मी सर चाहिँ ज्ञानेन्द्र शाही हो है, ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा है।
होइन, हाम्रो नवराज सर चाहिँ हो है ज्ञानेन्द्र साई।
मान्छेले किने कमाए उल्टै डिस किन हान्ने के?
चित्रबहादुर केसी हो लक्ष्मी दाई, चित्रबहादुर केसी हो।
हो, उहाँ चित्रबहादुर केसी हो।
सर्किट खाने होइन, बैङ्क किन्ने,
चित्रबहादुर केसी
एउटा सांसद भए पनि
सर्किट खाने।
मैले दिएको है उपमा।
मेरो पार्टी सरकारमा जाँदैन भन्ने हो ठ्याक्कै। लक्ष्मी सरको त्यही हो ठ्याक्कै, चित्रबहादुर केसी।
अनि होइन, आफू सेयर किनेर सर्किट खाने बुला आयो भनेर, अनि मलाई उल्टै डिस हान्ने, सर्किट खाने अनि उल्टै डिस हान्ने।
त्यही हो।
म अब वैराग्य भइसक्यो, म यो क्लब हाउसदेखि वैराग्य हुने बेला भइसक्यो यार। मान्छेहरूले चिनेनन्, कस्तुरी भूषण चिनेन मान्छेहरूले। कस्तुरी भूषण नाभिमा अनि
त्यति मात्रै होइन, आफ्नो होइन
कस्तुरीको बास्ना बुझेनन् लक्ष्मी सर, कस्तुरीको बास्ना बुझेनन्।
कस्तुरीको मात्रै होइन, आफ्नै नाइटो सुँघ्दाखेरि पनि अलिअलि गन्ध आउँछ, हेर्नुहोस् ढुक्किनुभयो।
हो हो।
तर आजको दिनमा लक्ष्मी दाइले ल्याएको बुलको दुध अरूले खाए। लक्ष्मी सर एकदमै नाराज हुनुहुन्छ यसको लागि।
खाए खाए
बुलकै दुध हो।
हो, तर लक्ष्मी सरले खान पाउनु भएन। यो विषयमा एकदम दुखद कुरो हो लक्ष्मी सर है।
एकाती भैँसी लगेर पाल्न खोज्ने कसरी हुन्छ दुध, कसरी आउँछ दिन्न दुध एकाती भैँसी पालेपछि।
आज त सम्धिले सम्धिलाई पेले त के हो यस्तो कुरो?
त्यो अति भयो क्या, सम्धिले सम्धिलाई पनि यस्तो गरेपछि कहाँबाट अब हामी सम्धिलाई बचाउँ, हामी बचाउनै सक्ने नसक्ने भयो।
सम्धिले पैसा छापे नि, त्यही भएर यी उन्मत्त भए हुन्, त्यो कुरो हामीलाई थाहा छ।
दिन छापेको पैसा आज एक दिन लिएर गयो सम्धि, बटुलेर बटुलेर लिएर गयो।
यिनी सम्धिले सबै बैङ्क किनेको थिए होइन। ए सम्धि ठिक छ ठिक छ, बैङ्क किनेको हामी सिन्धुपाल्चोक जानु ताका सम्धिले पुरै स्टकहरू पुरा एकुमुलेसन चलिरहेको थियो सम्धिको। सम्धिले व्यापक पैसा छाप्नुभयो, त्यो कुरो चाहिँ यहाँ भन्नुभएको छैन, उल्टै डिस मात्रै हानेर हिँड्नु भएको छ। त्यो नाफा बाँड्नुपर्छ भनेर हो कि के हो त्यो कुरो मलाई थाहा भएन। सम्धिले व्यापक बैङ्क किनेकै हो, यो कुरो म भन्ने आज।
किनेकै हो। हो हो।
सिन्धुपाल्चोक हामी गएको बेलामा कति भयो गएको, एक महिना अगाडिको कुरा हो, एक महिना अगाडि अस्ति
2 वर्ष। ए अँ
हामी सिन्धुपाल्चोक गएको हो, फोटो फेसबुकमा हालेकै हो। अनि त्यो बेलामा
खिचेकै हो, बाटो पिच बाटो हिँडेकै हो, त्यो विकासको बाटो हिँडेकै हो, गाडी अगाडि बढेकै हो, तर गाडी धेरै टाढा चाहिँ पुग्न पाएन, त्यति हो।
अनि अनि अनि
हो।
सम्धिले व्यापक मात्रामा बैङ्क किन्नु भएको थियो, धेरै पैसा कमाएर अहिले यो भुइँमा खुट्टा नभएर डिस हान्नु भएको हो, यो कुरो म भन्दिनँ।
लक्ष्मी जी, मैं आप उनको टेंशन हो जाती है मैंने ऐसे ही ना। लक्ष्मी जी एक बार वो शगुन कर दो, चार्ट लगा दो गुड लक के लिए। हो सकता है कल मार्केट।
तुम इतने लोग हैं क्लब हाउस में, 200-500 लोग रहते हैं, तुम मेरे नाम मत लो। मैं तुमसे, तुम अच्छे आदमी नहीं हो, मैं बात नहीं करना चाहता, ये तो हमने बोल दिया तुमको।
आ गया लक्ष्मी, लक्ष्मी का गुंडा आ गया। देखो देखो सब लोग देखो भाई, पहचानो कौन है। ए कसले झारिदिएको यार त्यसलाई यार, किन झारिदिएको होला?
हमने नहीं झारा, उसको बोलने दो। सिर्फ मैंने क्या कहा, मेरा नाम मत लो, उसको बोलने दो, वो बोलेगा हम सुनेंगे।
अरे समधी जी, आपने मेरे को क्यों?
हमने नहीं डाला है, हमने नहीं डाला। तुम्हारे बात।
लक्ष्मी दाई हिजो होइन राति, हिजो राति 11 बजे यसले मलाई चारवटा केटा खटाएको थियो मसँग कुरा गर्नको लागि। म त अचम्म परेँ यार, म त बोलिरहेको थिएँ, चारवटा केटा खुइ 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 आएर एडमिन सट्ट बन्छन्, म मात्र बसिरहेको थिएँ। मलाई त ए यो भन ऊ भन भनेर बाफ रे बाफ। अरे भाइ शरम करो कुछ,
अरे सच बोलने वाले शर्म नहीं करते।
भगवान श्री पशुपतिनाथ के लिए शर्म करो।
अरे पीपी गुंडे, प्रकाश पंत गुंडे, सच बोलने वाले नहीं।
भाई भाई आ गए ना भाई, कल रात क्या किया मेरे को भाई? मैं अकेला आदमी, चार आदमी आ गए ना तुम लोग,
क्या किया है? अबे
मगर कुछ
होइन है, अब
अबे बहुत गलत तरीके से।
पूछो जाके तुम्हारे वो अब्राहम से पूछो भाई, जाके
यो रुममा पनि यिनीहरू दुइटालाई लड्न दिनु हुँदैन है।
अच्छा अच्छा, एक काम कर, तेरे में हिम्मत है तो एक तेरे में हिम्मत है तो मुझे कॉल करना, हिम्मत है तो कॉल कर।
जाके अब्राहम से पूछो।
तू लोग कल तो तू आया ही नहीं, मैं वेट कर रहा था हॉस्पिटल में, 186 रूम नंबर, आया ही नहीं तू।
नीचे
अरे
किधर किधर
नीचे से लोमस जोशी को बुलाओ ऊपर।
तेरे पास हिम्मत है तो तेरा नाम बताना खुलेआम भाई कि क्यों करता है।
पाटनका पाटनका हस्पिटल का नाम बताया क्या?
हाँ, इसने पाटन का हॉस्पिटल का नाम बताया और रूम नंबर बता दिया 168।
हाँ मालूम है। अबे रूम नंबर दिया मेरे को, कहता मैं आधे घंटे में आ रहा हूँ, आया ही नहीं, आया ही नहीं, डरपोक।
ये बन्टु ऊ बन्टु।
भाई डरपोक नहीं भाई, तेरा आइडिया तू कौन है पहले बता ना भाई, तेरा नंबर बता।
अबे तेरे को मैं तेरे को मैं अपना नंबर देने को तैयार हूँ, हिम्मत है तो कॉल करना, आना, तेरे को वहीं मिलूंगा मैं, हिम्मत है।
भाई नंबर देना भाई, पब्लिक में नंबर दे भाई, पब्लिक में नंबर दे।
चल ठीक है, चल ठीक है।
मेरे नंबर ले पब्लिक में भाई, मेरे को कॉल कर।
लिख, लिख +977।
जो कुछ भी कर रहा है पब्लिक में कर भाई।
बन्टु भगवान।
अबे दे रहा हूँ ना अबे। अगर तूने कॉल नहीं
ओ बन्टु,
चल रुक मैं देता हूँ।
किया तो तू एक बात करनी
बोल न बोल, नम्बर बोल हौ भन्टु, नम्बर बोल न। किसी न किसीले त जरुर कल गरेका न।
+977
ओ बन्टु, लोमस जोशी से भी डरता है और किसी से नहीं डरता है।
+977। डरता तो मैं से भगवान से हूँ, गुंडों से नहीं डरता, समझे? क्योंकि मेरे कर्म ठीक हैं, तभी हम जीतते हैं हमेशा, समझे? क्या बोला था मैंने?
लोमस जोशी का नाम लेने में क्यों डर?
जब
मोदी से
भाई राक्षस आदमी है
जब छलदार।
डरो थोड़ा थोड़ा।
ना वो, पीछे बैठ के काम
मोदी
ए त्यो लोमस।
करते हैं भाई।
मोदी हमारा हमारा मोदी आ जाएगा। मोदी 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 तुमको इंडिया से भी निकाल जाएगा।
चल नाम चल नाम बता बंटू, नाम बता बंटू, नाम बता पहले, क्या है तुम्हारा नाम?
बन्टु।
अबे गुंडे, तेरे को बताया तो था, नागा
दम है भाई, नाम बता यहाँ भी।
नागा है मेरा नाम, नागा।
पिपीजी, बन्टु केन्द्रित नहुनुहोस् तपाईँ।
सुन्दरलाल चड्डा,
बन्टु केन्द्रित
देख भाई देख।
सुन्दरलाल चड्डा है इसका नाम, सुन्दरलाल चड्डा।
नहुनुहोस्। हामी डिस्कसनलाई अरूतिर मोडौँ है, बन्टु केन्द्रित हुनु पर्दैन है हामी।
बन्टु का दोस्त है लोमस जोशी।
नेप्से नेप्से घट्या के कुरा गर्नु र अरू त। अब यही बन्टुलाई खेदौँ बसौँ, के गर्नु र।
गइहाल्यो तल।
कृष्ण झारा, कृष्ण झारा बन्टुको बोलाऊ बोलाऊ उपर बोलाऊ।
नझारौँ न सरहरू, नझारौँ त्यसलाई, बोलाउँ न।
यो बन्टुलाई फेरि सबैको बारेमा थाहा छ कि यसलाई बोलाउनु रमाइलो गर्छ यसले।
ये मुझे मंत्री ने फेंका है, और ये इसलिए फेंका है क्योंकि ये डरता है मुझसे, मेरे एनालिसिस से। अकेला मैं था जो छल दरबार में जाके जिसने बोला 2800 मार्केट नहीं जाएगी, नहीं जाएगी, नहीं जाएगी, आ गई ना मार्केट नीचे।
ओ।
बोला था ना तुमको कि बैंकिंग के बाद होटल सेक्टर
मन्त्री भर्सेस मन्त्री भर्सेस बन्टु।
चल फिर भोकने लगा, फिर भोकने लगा, फिर भोकने लगा, फिर भोका भाई, फिर भोका, भोका और भोको।
बढ़ेगा, होटल सेक्टर बढ़ा कि नहीं बढ़ा आज? अरे तुम्हारे में फंडामेंटल का नॉलेज नहीं है, स्टॉक मार्केट की बातें करते हो, आता जाता कुछ नहीं है तुम लोगों को।
नहीं नहीं, वो होटल
आ गया
बन्टु,
सेक्टर क्यों बढ़ा तुमको पता है?
महाराज का गुंडा आ गया भाई।
वो
अरे अमृत यार
बन्टु,
तिलक कोइराला होता है
रहने दे, उल्लू
मन्त्री भर्सेस
ना, उसको तुमने
रहने दे।
बन्टु हुन पर्यो आज।
बुलाया था उसके उस कारण से।
ओ बन्टु, फाइनेन्स क्या होगा फाइनेन्स?
ये बड़ा है वो बड़ा है। जब मैंने 6 महीने पहले बोल दिया था होगा, हुआ ना। इसे कहते हैं फंडामेंटल की ताकत, तुम क्या समझोगे?
आ गया फिर महाराज का गुंडा आ गया फिर अपने औकात में।
तो
महाराज ने भेज दिया ना इसको बोलने के लिए कि
अब फाइनेंस,
हमरा हमारा
मार्केट नहीं जाएगा।
फाइनेंस, फाइनेंस
हमारा एलेक्स होता है,
ऊपर को ऊपर
क्या होगा
हमारा एलेक्स
लेके चला गया, ऊपर लेके
बोल बन्टु, फाइनेंस
होता है, वो
चला गया।
क्या होगा?
दिन दिन में बता देता है कौन स्टॉक किधर जाएगा, तुमको क्या पता है उसका।
अरे यार तुम रह रहे तो अमृत, शर्म करो यार। उल्लू 3 दिन लगा के तेरे को मैंने गला फाड़ फाड़ के।
त्यसलाई नफाल्नु न हो तल त्यसरी।
अनि नवराज सर केही बोल्न चाहनुहुन्छ कि के हो? अनि हिजो यसो।
होइन, यस्तो मलाई त लाग्छ होइन, ल मैले भन्नु चाहिँ मिल्दैन होइन, झार्ने मान्छेहरू चाहिँ म चाहिँ होइन होइन, त्यही पनि मलाई झारियो होइन, केही छैन। एनिवे हाम्रो बन्टुलाई झार्ने मान्छे चाहिँ मलाई नवराज सर बाहेक अरू कोही लाग्दैन है।
त्यो यो अहिले यो जोएसको यो देखेर मलाई कान्तिपुरको याद आयो। यो अहिले कति फलोअप घट्या कान्तिपुरमा? त्यो केही थाहै छैन।
यो खास गरी यो खै रमिता सरले भन्नुहुन्छ यसको बारेमा।
कान्तिपुर भनेको कथै भइसक्यो है कथै।
आज फेरि अब झाँक्रीको पालो आइरहेछ अहिले, अझ रामकुमारी झाँक्रीको पालो आज।
के के गरी के गरी?
के गरी के गरी हाम्रो झाँक्रीले फेरि झाँक्रीले के गर्छन्?
फेरि बालेनले के गरेको थियो र भन्ने भिडियो आएको छ आज फेरि।
यो रमिताजीको मैले कुनै जमानामा होइन यस्तो ट्विटर तल गई गई हेरिरहेको थिएँ क्या। अनि के भन्नुभएको छ एउटा ट्विटरमा चाहिँ होइन, रमिताजीको मलाई याद छ क्या होइन, झाँक्रीको चाहिँ दिन होइन हाम्रो सेयर बजारमा चाहिँ कहिले उज्यालो नआउने भयो, यो झाँक्रीलाई चाहिँ यो के उज्यालो आएको छ भनेर त्यस्तो टाइपको लेख्नु भएको थियो क्या रमिताजी त्यो।
त्यो बुल मार्केटमा झाँक्री पनि यो क्लब हाउसमा आएर सुन्ने मान्छेमा छ परेको छ अरे है।
अँ मार्केटको बारेमा
एउटा कुरा चाहिँ ख्याल गरौँ। त्यो बुल
के को पर्यो अरे?
अनि
मार्केटमा झाँक्रीले पनि मुनि आएर सुन्ने मान्छे
को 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 पर्यो अरे?
हाम्रो
भने त्यो पनि।
रमिताजी तपाईँले ट्विटर लेख्नु भएको थियो क्या झाँक्रीलाई लिएर अनि सेयर बजारलाई जोड्नु भएको थियो क्या तपाईँले, 3 वर्ष अगाडिको रहेछ क्या त्यो, मैले पढेँ।
अँ।
हाम्रो यो महजोडीको नि काण्ड आएछ त के अरे अस्ट्रेलिया।
झाँक्रीले कुरै नबुझिकन त्यो कुरै नबुझिकन के जाति भनेर समितिमा बसेको थियो नि झाँक्री एकचोटि। पछि 6 महिना बल्ल कुरो बुझिन्छ सेकेन्डरी मार्केट, नत्र पहिला नबुझी नबुझी मैले बुझेभन्दा धेरै अन्तर रहेछ भनेर भने नि पछि त।
उनी त भ्रमण पनि गएको होइन र? कताको स्टक एक्सचेन्ज हो कि कता हो? उनी त विदेशै गएको थिए नि त स्टडी गर्न।
धेरै बोल्ने भनेको, धेरैजना बोल्ने भनेको नबुझेर, पहिला नबुझी नबुझी बोल्ने अनि बल्ल ए यस्तो रहेछ भन्ने हो कि रियलाइजेसन त पछि हुन्छ। तिनी पनि जान्ने भएर बोलिहाल्यो पछि अल्लमल्ल पऱ्यो होइन, सेकेन्डरी मार्केट अर्कै रहेछ भन्दै थिइन्।
एकचोटि एकचोटि प- एकचोटि प्रचण्डले नै भने होइन र वर्ल्ड ब्याङ्क हो यो स्टक एक्सचेन्ज सब सट्टाबाजी माफिया हुन् भनेर भनेको थियो त, पछि माफी मागेको थियो त।
होइन होइन, त्यो के अरे सबभन्दा बढी बाबुराम भट्टराईले भने बोले होला नि खरानी पार्ने
हो त उनले भनेको त
होइन होइन,
गरेर।
प्रचण्डले त
प्रचण्डले पनि भनेको नि।
नव
भने हो त्यो
प्रचण्डले
अधिनायकवाद आउँछ
गएको बुलमा भने हो त्यो बेला
वर्ष
भने हो।
चाहिँ।
प्रचण्डले पनि भने वर्ष अगाडि केपीले प्रचण्डले यस्तो भने हेर्नुहोस् त भनेर गीत गाएको पनि थियो। हो, 2 वर्ष अगाडि, दुई साढे दुई वर्ष अगाडि हो।
हो, प्रचण्डले चाहिँ ठ्याक्क ठ्याक्क एक दुई तिन रूपमा भन्नुपर्दा चाहिँ प्रचण्डले सेकेन्डरी मार्केटले चाहिँ नव अधिनायकतावाद आउँछ यस्तै यस्तै के भनेको थियो कि।
केसँग तुलना गरेको थियो कि हो। हो, ल्याउँछ भनेर भनेको थियो। अनि केपी ओलीले चाहिँ त्यसको खण्डन गरेर कम्युनिस्टहरूले यस्तो
यो सट्टे बजार
पुँजीपतिको हातमा गयो के के भन्दै थियो के त्यो बेलामा।
दिन्छ।
अनि यस्तो हो,
यो वर्ल्ड ब्याङ्क भयो अनि स्टक
हो।
यो वर्ल्ड ब्याङ्क, आइएमएफ अनि यो अलिकति यो सेयर
मार्केटहरूलाई यो सट्टे बजार भनेर त्यो गरेको थियो।
कमोडिटी मार्केट होइन।
मार्केटहरू चाहिँ।
तर प्रचण्ड अहिले सुध्रिया छ है, धेरै प्रचण्ड अहिले सुध्रिया छन् होइन। आजभन्दा 2 वर्ष अगाडिको प्रचण्ड र अहिलेको प्रचण्ड धेरै फरक छन् होइन।
अहिले त धेरै सुध्रेछन्, अहिले धेरै सुध्रिएर होइन, अहिले खाना खाँदाखेरि पोख्दो रहेछन्।
अहिलेको प्रचण्ड चाहिँ
पहिला पहिला पोख्थे, अहिले सुध्रिएर रहेछन्।
प्रचण्डलाई घरबेटीले धेरै किल्ला ठोकिस् भनेर गाली गर्यो होला के।
पहिला पहिला त एउटा मान्छेले अलिकति पैसा कमायो भने त पुँजीपति भनिहाल्थ्यो नि।
प्रचण्डका के कुरा गर्नु, आफ्नै कुरा गर्नु न। यस्तो हो, यता सुन्नु न, प्रचण्डका मात्रै कुरा नगरौँ कि हामी आफैले प्रचण्डले हेर सम्बोधनमा चाहिँ धितोपत्र र शेयर बजारको नाम लियो भनेर दीपावली मनाउने हामी नै हौँ।
दलाल।
अरूका कुरा के गर्नु छ। यही क्लब हाउसमा दीपावली मनाइ।
तर हिजोआज परिवर्तन सर चाहिँ आएको छैन क्लब हाउसमा? मैले खोजिरहेको छु उहाँलाई। पी देख्ने बित्तिकै नाम हेर्न मन लाग्छ हौ उहाँको।
परिवर्तन पनि आएको छैन। अर्को भनेको परिवर्तन सर पनि आउनु भएको छैन।
उहाँको तयारी छ, आन्दोलन गर्नुपर्नेछ, पार्टीले अराएको छ, तयारीमा हुनुहुन्छ होला उहाँ।
अर्को भनेको हाम्रो घुमन्तेजी, घुमन्तेजी पनि आउनु भएको छैन है।
हो,
परिवर्तनजी र घुमन्तेजी आउनु भएको छैन है, यदि याद गर्नुहोस् कहाँ पुगेका छन् उनीहरू।
परिवर्तन र घुमन्तेको चाहिँ फेरि एकदम ट्युनिङ मिल्छ नि त फेरि।
घुमन्तेजी पनि आउनु भएको
परिवर्तन भने।
बाँसका भाटा चिर बाँसका भाटा चिर्दै होला न, अब झन्डा सन्डा यसो बनाउनु पर्यो होइन, अब आन्दोलन धरना दिन जाने होला होइन, काङ्ग्रेसको तयारी छ, अब बाँसका भाटा चिर्दै होला।
छैन, याद गर्नु। हो।
कति भन्न पायो भने भन्नु छ भन्नु।
घुमन्तेजीले एकचोटि कति मार्केट पुग्छ भनेको दिनबाट देखेकै छैन, बेपत्ता भएको छन् घुमन्तेजी।
परिवर्तनजी बाँसको भाटा चिर्न जाँदा बाँसघारीमा घुमन्ते दी।
यो सिरुवा पक्राउ पर्नुभन्दा ठ्याक्कै अगाडि दिनसम्म थिए, त्यसपछि छैनन् के ती।
होइन, तर आज काङ्ग्रेसको आन्दोलनमा आज काङ्ग्रेसको आन्दोलनमा मान्छेहरू त्यो पानी आए पनि थिए अरे यार। काङ्ग्रेस जागे जस्तो लाग्यो मलाई।
वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ।
यो त सब मैटो पेन्टको कमाल हो। समझदारले चिन्छ।
र विज्ञापन गरे, विज्ञापन गरेर खरानी बनाए।
पर्सल टिक्छ।
सिप्रो सर, विज्ञापनको कति पैसा आउँछ?
यस्तो गरौँ न आज आशिष सर, यो अलिकति के भयो भन्दा चाहिँ हाम्रो नवराज सरलाई यसो होइन, अब यहाँ आउनु भएको छ होइन, हाम्रो केही मार्केटको बारेमा यस्तो सबैजनाहरू चाहिँ होइन शान्त भएर बसेको बेला चाहिँ होइन हाम्रो नवराज सरको कुरा नसुनेकन यो चित्तै नबुझ्ने भयो कि आज मार्केटले गर्ने चाहिँ के हो?
हो हो, ल ठ्याक्कै नवराज सर कुरो सुन्नु। ल ल सबैजना साइलेन्ट हो।
हो, हिजो आठवटा आठवटा झोले सङ्गठनको सिग्नेचर ल्याएर नवराज सरको के धारणा छ?
नवराज सर ल तपाईँले।
झोले सङ्गठनको सिग्नेचर आयो आठवटा, एक एक पोइन्टलाई डिस्क्राइब गरिदिनुहोस् नवराज सर।
अनि अर्को लास्ट क्वेसन भनेको, अनि यो जुन मार्केटमा अलिकता केही त्यस्तो चामिङ आउन लागेको जस्तो, एकैछिन पन्तजी, एकैछिन यो अफ गर्नुहोस् न रेडियो, एकैछिन रेडियो अफ गर्नुहोस् है। यो मार्केटमा अलिकता केहीमा यस्तो करेक्सन हुन थालेको जस्तो जस्तो देखिन्छ कतै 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 कतै। यो मार्केट अब के बजेट टार्गेटवाला मार्केट हो नवराज सर? तपाईँले कसरी बुझ्नु भएको? यो क्वेसन पनि एन्सर यसो मिलाएर दिनु होला है।
केही छैन है, त्यस्तो केही छैन। मैले आफ्ना कुराहरू टक्क राख्ने ठाउँमा राखिसकेको छु, लेख्ने ठाउँमा लेखिसकेको छु होइन। अब यसो फेसबुकमा फलो नगरेका साथीहरूले फलो गर्नुहोस्, मन परेका कुराहरू पढ्नुहोस्, मन नपरेका कुरा बिर्सिनुहोस्, रिस उठेको कुरा लेख्यो भने ब्लक हानिदिनुहोस् होइन। म चाहिँ त्यस्तो खालको मान्छे हो। अब यो आजको त एउटा यो फोबिया हो कि यो हुन्छ नि, त्यो एउटा उखान छ नि, त्यो वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खाएपछि त्यो चिलिम फर्किन्छ भने जस्तो। अब यो त्यही त हो, कुरै नबुझिकन बोलिदिने अनि एउटा मिडियाले लेखेको कुरालाई प्रचार गरिदिएको छ यसो त्यसो दुनियाँ दिवाना। अब यो 39%को भूत चढ्यो, छिनको छिनमा चढ्यो त्यो भूत होइन। त्यो भूत त आयकर ऐनले त 58 सालदेखि लागिरहेछ नि त। 58 सालदेखि लगाएको भूत यो दुई तिन दिनमा किन चढ्यो भन्दाखेरि त्यो आफै बुझ्नुहोस् किन चढ्यो होइन। अब भोलिका दिनमा के ल्याउला कस्तो ल्याउला, हामी एकदम सामान्य मान्छौँ, हामीलाई मतलबै नगरे जस्तो, हामी जति जान्ने चाहिँ अरू कोही छैन, सबै चिज चाहिँ हामी नै जान्ने छौँ भन्छौँ। तर हामीलाई भन्दा बढी चिन्ता चाहिँ जसले जिम्मेवारी लिएर बसेको छ त्यसलाई होला कि, त्यसलाई छ कि होला होइन, त्यसलाई छ। यो स्टक मार्केट अथवा अर्थतन्त्रका इन्डिकेटरहरू अथवा उद्योगिक व्यवसायहरू अथवा हाइड्रोका उत्पादनहरू, यी चिज हामी त एउटा नाफा नोक्सानको लागि खल्तीमा पैसा चाँडो आन भनेर यहाँ कराउला, तर दीर्घकालीन रूपमा एक एक पोइन्ट लिएर जिम्मेवारी लिने मान्छेलाई च्यालेन्ज दिने मान्छेहरू पनि त छन् नि त, ती बुद्धि नभएको मान्छे छैनन् नि त। आफ्नो पालामा स्टकले कति प्रगति गर्यो, लगानीकर्ताहरूको मनोबल के छ, पब्लिकले कसरी जज गरिरहेछ, यसलाई हामीले के नीति ल्याउनु पर्ला, कस्तो नीति ल्याउनु पर्ला भन्ने मान्छेहरू पनि त्यहाँ छन्। अनि चर्चामा आएर चाहिँ ल भोलि ल सेयर बजारमा लाग्नेलाई क्यापिटल गेन ट्याक्स चाहिँ हामी फ्री गरिदिन्छौँ भनेर बोल्न त अर्थमन्त्रीले बोल्देला ल, तर बोल्दै गर्दा भोलि राज्य कसरी चल्छ, ट्याक्स कसरी आउँछ, अनि के सबै सरकारी कर्मचारीहरूलाई घर जाऊ भनिदिने, गर्ने खर्च सबै चुप लागेर बस्ने त्यो हो र? होइन नि त। सबैतिर ब्यालेन्स गर्दै गर्दाखेरि सेयर बजारको लागि पनि राम्रा नीति पनि ल्याउनुपर्छ, कहिलेकाहीँ टाइट पनि गर्नुपर्छ, तर रियाक्सन के आउँछ भन्ने कुरा चाहिँ पछि हेर्ने कुरा हो क्या। हामीले देखाउने एक्सनबाट गभर्मेन्टले हामीलाई रियाक्सन देखाइदिने हो। हाम्रो एक्सन बाँदरे प्रवृत्ति हुन्छ होइन। एउटा मिडियाले न्युज लेखिदियो भने ए 10-15 जना भेला भर दुनियाँ नाटक देखाउन सुरु गरिहाल्छौँ हामी। अनि त्योभन्दा अगाडि हामी चुप लागेर बस्छौँ, सुत्छौँ। भनेपछि अलिकति हाम्रो एक्सन के हो भन्ने कुरा पनि विचार गर्नुपर्छ है, हेर्नुपर्छ है। यथार्थ कुरा भोलिका दिनमा तपाईँहरूले कसरी बुझ्नु पर्यो भने 39%कै कुरा गरौँला। 39% लागू गर्दै गर्दा के यो सेयर बजारमा अहिले जति उफ्रेका छन् तिनलाई मात्रै गाह्रो पर्ने हो त? होइन नि। सरकारी कर्मचारीहरूको सेयरमा लगानी जो अलिकति माथिल्लो लेभलमा पुगेका छन् ती कर्मचारीहरू सेयरमा लगानी नगर्ने कर्मचारी नै छैनन् आजका दिनमा। ती पनि फेरि सबै ब्याङ्क किनेर बसेका छन्, किनकि उनीहरूलाई यो घट्ने बढ्ने उफ्रिने पाफ्रिनेमा हामी सक्दैनौँ है, हामी एकदम लगानी गर्ने हो, हामीलाई प्रतिफल चाहिन्छ भन्ने तरिकाले फन्डामेन्टल स्टक भनौँ न, ब्याङ्क मात्रै नभनौँ, फन्डामेन्टल स्टक किनेर बसेका छन्। हामीभन्दा बढी प्यानिक तिनीहरू छन् क्या, ट्रेडरभन्दा बढी प्यानिक तिनीहरू छन् क्या। भनेपछि लबिङ गर्ने कसरी, जाने कसरी, हेर्ने कसरी भन्ने कुरा पनि त विचार त गर्नु पर्यो नि त। तर यो बाँदरे प्रवृत्तिका मान्छेहरूले गर्दा नियमनकारी निकायका अथवा माथिल्लो निकायमा बस्ने मान्छेहरूलाई भड्काइदिन्छन् क्या।
अनि त्यो आवेशमा आएर त्यो निर्णय लिइदियो भने अनि सबैजना फस्छन्, त्यहाँ सबैजना प्यानिक हुन्छन् कि। त्यो हुँदा मेरो त सिधा कुरा छ, सेयर बजारका झोले सङ्गठनहरू जो आफै अवैधानिक छन्, जो उनीहरूको आफ्नै आइडेन्टिफिकेसन छैन, त्यस्ताले अर्कालाई यो दे त्यो दे भनेर दिन्छ, तिनले भनेर केही गर्छ? को हुन् ती? तिनलाई चिन्दैन क्या, राज्यले चिन्दैन, नियमनकारी निकायले चिन्दैन, इभन लगानीकर्ताले चिन्दैन। के गर्यो हो तपाईँ हाम्रो लागि त्यसले भन्नुहोस् न। म त धेरै अगाडिदेखि नै छु बजारमा, मलाई त केही गरेन आजसम्म झोले सङ्गठनले, मलाई त केही पनि दिएन र मैले चिनेका पनि कसैलाई केही गर्दिनँ क्या, मैले चिनेका मान्छेलाई पनि कसैलाई केही गरेन भने अब त्यस्तो चिजहरू है। अब एक्लो म छु जुन चिजमा मैले विरोध गरिरहेको छु र विरोध गरिरहन्छु म जबसम्म सुध्रिँदैनन्। मैले त्यो झोले सङ्गठन हाँक्ने व्यक्तिलाई विरोध गर्दिनँ, व्यक्तिको व्यक्तिगत चरित्रमा म जान्न, को हुन् कस्ता हुन् के गर्छन् त्यसो मलाई केही सम्बन्ध छैन। मलाई यति हो, कसैले सेयर बजारको लगानीकर्ता सङ्गठन हौ भन्छ भने त्यो सेयर बजारको सर्वोच्च निकाय सेवन हो, सेवनले हो यो लगानीकर्ताको सङ्गठन हो, यसले लगानीकर्तालाई शिक्षा दिने अथवा लगानीकर्ताको हितका लागि काम गर्छु भनेर हामीसँग अनुमति लिएको छ अथवा यो हाम्रो रेकर्डमा छ भनिदिनु पर्यो क्या। त्यसपछि म तिनीहरूलाई केही पनि भन्दिनँ क्या, ठिक छ गर भन्छु क्या। त्यही मन लाग्दै खोल्या छ मन लाग्दै। अब हिजो कता सुनेको थिएँ 8वटा मध्येमा 2जना चाहिँ सङ्गठनको मान्छे आनन्द रे अनि फोनबाट सहमति लिएको अरे। हे भगवान्, त्यस्तो पनि सङ्गठन हुँदो रहेछ। भोलि हामी दर्ता गरौँ न, हामी यहाँ 15जना छौँ, एउटा माइनोट गर्नु हो, एउटा रजिस्टर किन्नु हो, 10जना 11जना भएपछि 11जना भएपछि पुगिहाल्छ। त्यो नामै पछिको सङ्गठन बनाइदियो अनि 52 लाखका हौँ हामी, 53 लाखका हौँ, 60 लाखका हौँ भनौँ। कसैले कार्यक्रम गर्यो भने स्टेज पाइहालिन्छ, खादा पाइहालिन्छ, अध्यक्षज्यू भनिहाल्छ। यस्तो चिजहरूमा चाहिँ अब देख्नुभयो त, मैले फेसबुकमा हाल्दै थिएँ त, यतापट्टि भन्छ 5% र 3% गर्नु पर्यो भनेर माग राखेर 8वटा झोलेले गर्छन्। अर्को सेयर बजारको लागि म त अभियन्ता हुँ भनेर मर्न अघि सरेको मान्छे, ल सबैले यो चाहिँ सेयर बजारको लागि मर्न तयार भएको मान्छे भनेर चिनेको मान्छे भन्छ एक महिनाको लागि 15% बना, किन 5 र 2, 15% चाहिँ तिर्छु म भनेर अर्को भन्छ। ल हेर्नुहोस् है, गाई जात्रा हिजोको। अब मैले त्यहाँ माथिल्लो निकायमा म अथवा अरू कोही बसेर हेऱ्यो भने उनीहरू भन्दैछन् 5 र 3 बना, यो भन्दैछ 15 बना। ए यी पागलहरू सब, यी पागलको कुरा छोडिदिउँ, हामीले जे जे नीति नियम बनाएका छौँ त्यो अनुसार अगाडि बढौँ भन्छ, कसैको पनि कुरा सुन्दैन। भनेपछि एउटा सिम्पल कुरा बुझ्नुहोस्, भाइ फुटे त गवार लोटे समथिङ के भन्छ नि होइन, त्यही नै हुन्छ, हामी त्यसैमा पिल्सिन्छौँ। जबसम्म तपाईँहरूले पुँजी बजारभित्रै भएका मान्छेको विरोध गरेर आफ्नो तरिकाले सुधारेर तिनीहरूलाई सुध्रिने मौका दिनुहुन्न अथवा सुधार्नुहुन्न नि, तबसम्म सरकारलाई चाहिँ गाली नगर्नुहोस् है। म चाहिँ यही भन्छु, सरकारलाई गाली गर्दै नगर्नुहोस्, किनकि सरकारले गर्ने के हो भने एउटा प्लेटफर्म खडा गरिदिने हो होइन। टिएमएस दरो चाहिएको छ हामीलाई, अहिलेको टिएमएसले काम गर्न सकेन, ब्रोकरले आफ्नो टिएमएस बनाउन पाएनन्, ब्रोकरले टिएमएस बनाइदिएदेखि चाहिँ हामीले धेरै सुविधा पाउँथ्यौँ। फन्डा अहिले दुनियाँ हामी फ्री एप्सहरू चलाइरहेछौँ, हामीलाई तिनीहरूको कतिको विश्वसनीयता छ थाहा छैन। हाम्रो पोर्टफोलियो हामीले ट्र्याक गर्न त्यहाँ हाल्दै गर्दा त्यहीबाट उनीहरूले कसले कति किनेको छ, कसले कति बेचेको छ, त्यहीँबाट कसको कति पोर्टफोलियो छ सब स्टडी गरेर डाटा बेचिरहेको हुन्छन्। भनेपछि एउटा ब्रोकरलाई टिएमएस चलाउन दिने हो भने हामीले त्यो ब्रोकरलाई भन्न सक्छौँ नि, फन्डामेन्टलहरू इन्डिकेटरहरू हामीलाई यो देखाइदिए, यो अनुसारको एनालाइसिस they, बरु हामी 200 रुपियाँ तँलाई तिर्छौँ, हामी त्यो फ्री एप्सतिर जाँदैनौँ भन्दै गर्दा ब्रोकरहरू बनाउन तयार पनि छन् कि, तर खै नेप्सेले बाटो खोलिदिँदैन, नेप्सेले सेभेनमा प्रस्ताव लिएर जाँदैन, सेभेनले लगे पनि हेरिदिँदैन। किन भन्दा कसका लागि, कस चाहियो कसलाई त भन्दा एउटाले भन्छ मलाई चाहियो, अर्कोले भन्छ मलाई चाहिएन। भनेपछि आफू आफू जुधेर यस्तो तालले यो बजार बिगार्ने काम भन्दा अरू केही पनि होइन जस्तो लाग्छ मलाई चाहिँ। ठिक छ, अब तपाईँहरू समर्थक, म त विरोधी नै हो, म त विरोधी। मैले त बोलेर सकेँ है, सब निदाए जस्तो छ, मैले कहाँ निन्द्रा लाग्ने औषधि थोरै दिएको हो र।
अनि नवराज सर, यो जस्तै धितोपत्र बोर्डको अध्यक्षको अझै पनि टुङ्गो छैन होइन, सरकारले एउटा धितोपत्र बोर्डको अध्यक्षको लागि नियुक्ति गर्ने प्रक्रियाहरू कति कहाँ पुगेको छ, तपाईँले बुझ्नु भएको के छ नवराज सर यो विषयमा?
अझ लम्बिन सक्ने छ कि अब त्यस्तो केही छ र नवराज?
पहिलो कुरा भन्नुहोस्, तपाईँलाई धितोपत्र बोर्डको अध्यक्ष किन चाहियो? पहिलो कुरा त्यो भन्नुहोस्, धितोपत्र बोर्डको अध्यक्ष किन चाहियो?
म यसमा एन्सर दिन्छु आशिष सर। पहिला नवराज सरको कुरा सुन्दाखेरि
होइन, धितोपत्र बोर्डको अध्यक्ष भयो भने तपाईँको पेन्डिङमा रहेका धेरै तपाईँको आइपीहरू खुल्ने क्रम चाहिँ रहन सक्छ होइन। एउटा जिम्मेवार निकायमा रहेको मान्छेले
राइट, ल ल ल ल, यतिमा पुग्यो, यतिमा पुग्यो, पख्नुहोस् पख्नुहोस्।
होइन, नवराज सर आइपिओ किन्न पाएन हामीले, आइपिओ सेकेन्डरीमा आइपिओ किन्न पाएन, टेन्सन भयो।
हो।
यो लाम्बा हो कि साम्बा हो, मैले तिमीलाई सोधेँ होइन है, तिमीलाई सोधेँ होइन भाइ, तिमी चुप लाएर सुनेर बस है।
अब मार्केटमा मात्रै हात हालेर भएन नवराज सर, सेकेन्डरी मार्केटमा मात्रै हात हालेर भएन।
अब नवराज सर अनि
ल ल पख्नुहोस् आशिषजी, तपाईँले आइपिओ अनुमतिको कुरा गर्नुभयो नि, अहिले भएका बजारमा आन्दोलनमा हिँडेका मान्छेहरू मध्येमा तपाईँ 10 जनाको नाम लिनुभयो भने 5 जना चाहिँ आइपिओ आउन दिनु हुँदैन, यहाँ सप्लाई बढी भयो, यो बजार सबै यो ओभर सप्लाईले ध्वस्त पार्यो भन्नेवाला छन्। 5 जना चाहिँ होइन आइपिओ चाहियो हामीलाई, यहाँ आइपिओ ल्याउनु नदिएर चाहिँ यहाँ हाम्रो व्यवसाय रोकियो, हाम्रो हाइड्रो अर्को खुल्न पाएन, यस्तो गर्न पाएन भन्ने छन्। तपाईँले चिनेका पुँजी बजारका ठुला मान्छे अथवा सङ्गठन चलाउने मान्छे। अब भन्नुहोस्, अब भन्नुहोस् के त्यो नयाँ मान्छे आएर आइपिओ गर्छ कि अप्रुभल दिन्छ कि दिँदैन? किनकि ऊ आयो भने दिनुपर्छ, नियम कानुनले दे भन्छ, तर दिने बित्तिकै यहाँ भोलि अनसन सुरु हुने हो कि त्यसलाई जिन्दाबाद मुर्दाबाद चल्ने हो कि? तपाईँ हामीले जे सोध्छौँ नि त्योभन्दा फरक चिज पनि हुन्छ क्या। एउटा मान्छेको सोसियल लाइफ हुन्छ होइन। अस्ति एकजना सिनियर मान्छेले भनेको मैले सुनेको थिएँ, मलाई उहाँको कुरा एकदमै घट लाग्यो कि उहाँले के भन्नुभयो भने अफिसमा गएको छ, सरकारले दिएको जिम्मेवारी सम्हालेको छ, अहिलेसम्म कसैको एक कप चिया खाएको छुइनँ, तर मलाई सामाजिक सञ्जालमा गरेको गाली चाहिँ बेलुका मैले गयो भने त्यो चाहिँ मेरो छोराले देखाउँछ, बाबा हेर्नुहोस् त तपाईँलाई के भनेर छ, बाबा यहाँ हेर्नुहोस् त। अनि यदि मसँग अर्को सोर्स हुन्थ्यो भने म जागिर छोडिदिन्थेँ भन्नुभयो कि उहाँले, सिनियर मान्छे कि। भनेपछि यहाँबाट तपाईँहरूले के बुझ्नु पर्यो भने हामीले कुनै पनि व्यक्तिलाई नबुझिकन नचिनिकन त्यसलाई दुनियाँ दिवाना गाली गलोज गर्छौँ जुन हाम्रो व्यक्तिगत फाइदा हामीलाई भएन भनेर। अनि त्यसको इफेक्ट के पर्छ? हो, नियमभन्दा माथि गएर गर्दैन नि त। नियमले हुने जति टाइट गरिदियो भने हेर्नुहोस्, अहिले जति पनि नियम कानुनहरू बनेका छन् त्यो कानुनमा चाहिँ कानुनको व्याख्या न्यायालयले गर्छ, त्यो व्याख्या न्यायालयले आफ्नो तरिकाले गर्छ, तर कुनै पनि जनताले नजित्ने गरी व्याख्या हुन सक्छ अथवा कानुन सबैलाई पालना गराउने हो भने तपाईँ हामी फ्रिडम भएर हिँड्न सक्दैनौँ क्या। त्यतिसम्म त गर्न सक्छ कानुनले। आज के तपाईँहरू यो जति पनि गभर्नरलाई गाली गरिरहेछन्, गभर्नरले कानुन मिचेर गरेको हो र? के कानुनमै नभएको चिज उसले कानुन बनाएर आफ्नो मन लाग्दै गरेको हो र? तर उसले त कानुनमा बसेर नियमले उसले गर्न पाउने अधिकारको प्रयोग गरेको हो नि त। अनि उसले गर्न पाउने अधिकारको प्रयोग गर्दाखेरि हामी के भन्छौँ? यो नगर, त्यो नगर, तैँले यो गर्न पाउँदैनस्, त्यो गर्न पाउँदैनस्, हामीलाई यो चाहियो, त्यो चाहियो। हो, नियमभन्दा बाहिर गयो भने त उसलाई पनि कानुनले समाउँछ नि। भोलि गभर्नरले ल तिमीहरूले ब्याङ्कमा राखेको पैसा निकाल्न पाउँदैनौ, यो चाहिँ मेरो निर्णय भयो भन्न पाउँछ र गभर्नरले? पाउँदैन नि। हाम्रो व्यक्तिगत पैसा उसले भन्न पाउँछ? पाउँदैन नि त। तर ऋणका कुरा होलान्, दायरा होलान्, सीमा तोक्ने होलान्, त्यो उसलाई दिएको छ क्या कानुनले। हो, अब त्यो गर्ने कि नगर्ने उसले नगर्न पनि पाउँछ है त्यो चिज। ल ठिक छ, उसले म अन्य इन्डिकेटरहरूमा मिलाउँदै जान्छु, यसलाई चाहिँ म खुकुलो गराउँछु भन्ने अधिकार उसलाई दिएको छ, त्यो भएर न त्यहाँ पुगेको होला। तर हामी के भन्छौँ, त्यो फलानु त गभर्नर हुन लागेको मान्छे होइन, त्यो त पुरै खत्तम मान्छे हो, त्यो त कामै नलाग्ने मान्छे हो, त्यसलाई त सडकमा ल्याएर पछार्नुपर्छ, त्यसलाई त कालो मोसो दल्नुपर्छ। अरे के खाइदिएको छ यार तपाईँ हाम्रो, उसले सरकारको तलब खाएको छ, नियममा बसेर काम गरेको छ। एउटा उदाहरण गभर्नर नेप्सेको पनि हामी त्यही भन्छौँ, सेभेनको पनि हामी त्यही भन्छौँ। अनि उताखेरि यो अझ यो आन्तरिक राजस्व कार्यालयको मान्छेलाई पनि पो पुरा नाना थरी गाली गर्छौँ हामी। ढङ्ग हाम्रो हुनु पर्यो नि बाबा, हाम्रो ढङ्ग हुनु परेन। सेयर बजारमा लगेर पैसा खन्या तँलाई एकको दुई दिन्छु भनेर हामीलाई कसैले फर्म भराएको छ र साइन गराएको छ र हामीलाई छ भने मलाई भेटाइदिनुहोस्, म त्यहाँ गएर कति लगानी गर्ने गर्छु। छैन नि त। अनि अघि लक्ष्मी दाईले भने सुनिरहेको थिएँ क्या मैले, प्रफिट आएर सर्किट लाग्यो भने बुम बुम, यो त मेरो गिदी जस्तो अरूको गिदी कसैको छैन भन्यो, बुम बुम भनेर उफ्रियो। अनि घाटा लाग्यो भने तथा नाम गाली गर्यो, यो लक्ष्मीले फसायो, लक्ष्मीले डुबायो, सक हो मेरो खाइदियो। यार यस्तो यस्तो तरिकाले न त हामी सुध्रिन्छौँ न त मार्केट नै सुध्रिन्छ क्या। त्यही भएर सेभेनको चेयरम्यान ल्याएर कामै छैन नि। सेभेनको चेयरम्यान ल्याएपछि उसले भोलि बजार विस्तार हुनको लागि केही काम गर्न खोज्ला, यहाँ कुन चाहिँ झोलेलाई मन पर्दैन, ऊ सडकमा उफ्रिहाल्छ। अब बेकारमा उसले किन गाली खान्छ त? ठिक छ, बरु बसोस्, अर्थ मन्त्रालयको प्रतिनिधि आओस्, छैन भन्छ, एउटै मात्रै एउटै कुरा त छ अहिले, सेभेनको प्रमुख भएन, प्रमुख भएन।
प्रमुख आउने बित्तिकै नियमले दिन्छ, कानुनले दिन्छ, पेन्डिङ भएका आइपिओहरू उसले स्वीकृत गर्नुपर्छ। कि त नियमावली चेन्ज गर्नु पर्यो, कानुनै बदल्नु पर्यो, सेभेनको चेयरम्यानले चाहिँ मन लागे दिने मन नलागे नदिने भन्नु पर्यो, कि त कम्पनीहरूलाई टाइट गर्नु पर्यो। अहिले पो भटाभटी आइपिओ आएर यो हामीलाई यस्तो लाग्यो त। आइपिओ नआउने बेला पनि त थियो नि त। आइपिओ आउनलाई कति समय कुर्नुपर्ने पनि बेला पनि थियो, आइपिओ आए पनि नभर्ने बेला पनि थियो, होइन? भनेपछि यो चिजहरू सबैलाई हेर्दाखेरि म चाहिँ के भन्छु भने आफ्नो हेरौँ क्या, अरूको चियो चर्चा नगरौँ क्या। ए लक्ष्मीले के किन्छ, प्रकाशले के किन्छ, नवराजले के किन्छ, कसले के किन भन्छ, कसले के सर्किट लाउँछु भन्छु भन्छ, त्यतातिर हामी नजाउँ क्या। आफ्नो तालले गऱ्यो भने अरूमाथि मेनिपुलेट पनि हुँदैन अनि अरूलाई गाली गर्नु पनि पर्दैन। खै तपाईँहरू भन्नुहुन्छ मैले यो पुँजी बजार बिगार्ने तत्त्वभन्दा बाहेक अरूलाई मैले गाली गरेर तपाईँले सुन्नु भएको छैन होला नि त। किन गाली गर्ने मैले, किन गरिदिने मैले? तर जसले मेरो नाम बेचेर खाएको छ, मेरो नाम बेचेर खाएको छ, अनि मलाई म चिन्दिनँ होला, मलाई थाहा पनि छैन, तर नाम चाहिँ मेरो पनि बेचेर खाएको छ, त्यसलाई किन गाली नगर्ने मैले? ठिक छ त, 62 लाख लगानीकर्ताको म सङ्गठन हौ, तर यसमा नवराज दाहाल पर्दैन भन्नुहोस् न, म त्यसलाई धन्यवाद भाइ जे गर गर भनिदिन्छु नि त। नाम चाहिँ मेरो बेचेर खाने अनि दुःख पनि मैलाई दिने। 5%बाट 3% घटा भनेर लिखितमा विज्ञप्ति आउँछ, अनि एकछिनपछि 15% तिराउनुपर्छ है। एक महिनामा कारोबार गर्नेलाई चाहिँ 15% क्यापिटल गेन, त्यसको बाउले तिर्छ 15%। यहाँ 7.5, 5बाट 7.5 पुर्यायो भनेर यहाँ सबैले गाली गरेर त्यो हैरान भएको छौँ। 2.5% लगो भनेर हामीलाई यत्रो चिन्ता छ, अनि त्यो बाउलाले 15% भनेर हल्ला फिजाइदिएर अब फेरि कस्तो एउटा कस्तो हुन्छ भने डक्टर त यो देशमा धेरै होलान्, तर हामीले चिन्यौँ गोविन्द केसीलाई, किन भन्दा ऊ उठपट्याङ गरेर जताततै गरेर सुत्ने दुनियाँ मिडियाले उसलाई फलो गरिदिने भयो। पुँजी बजारमा धेरै होलान् अभियानकर्ता पनि, अभियन्ता पनि, मान्छेलाई सिकाउने सिक्ने दुनियाँ गर्ने त धेरै होलान्, तर तिलक कोइरालालाई नियमनकारी निकायहरूले चिनेका छन्। किन भन्दा ऊ नखाइ नखाइ बरु मर्छु भनेर मर्नका लागि तयार भएको मान्छे हो भन्ने थाहा छ, त्यो एउटा इमेज बसेको छ। भनेपछि यो चिजमा आजको दिनमा मुकुन्द घिमिरे किन प्रख्यात भयो, ज्ञानेन्द्र शाही किन प्रख्यात भयो, होइन? यस्ता चिजहरू विजय शाही किन प्रख्यात भयो, होइन? त्यसले के गरेछ र प्रख्यात हुनलाई? केही छैन नि त। तर उटपट्याङ गर्नेहरू के, उटपट्याङ गर्नेहरू जो अरूका नजरमा पर्छन् अनि तिनले नबुझिकन थाहा नपाइकन आफूलाई थाहा नभएको कुरा पनि बोलिदिन खोज्दाखेरि चाहिँ अप्ठ्यारो पर्छ है साथी हो। यो तपाईँहरूले त्यस्ता मुलाको कुरा कसैले सुन्छ, त्यसले भनेर हुन्छ र भन्नुहुन्छ नि, सुन्छन् है मान्छेले, मान्छेले सुन्छन्। अनि त्यो कुरा कहाँनिर प्रयोग गर्छन् भने जब आफूलाई सुरक्षित हुनु छ नि त्यहाँनिर प्रयोग गर्छन्। जस्तो मैले अघि उदाहरण दिएँ, अब भोलिका दिनमा ल पुँजी बजारमा यो के अरे क्यापिटल गेन ट्याक्स कति लाउने भनेर छलफल भयो भने त्यहाँ छलफलमा बस्ने मान्छेले भनिदिन सक्छ एउटा कोही मान्छेले, सर त्यहाँको त 8वटा झोले सङ्गठनले यस्तो निकालेका थिए, उनीहरूलाई 3% र 5% चाहियो रे, अनि सेयर बजारका लागि केही गर्छु भनेर अनसन बसेर आफ्नो ज्यान फाल्न तयार भएको मान्छेले त 15%ले पनि हुन्छ भनेको छ, त्योभन्दा अहिलेको 7.5 ठिक छ छोडिदिनुहोस्, यसलाई नचलाइदिनुहोस् भनिदियो भने त्यहाँ सहमति हुनसक्छ। भनेको जब त्यहाँ अलिकति अप्ठ्यारो स्थिति पर्दाखेरि चाहिँ बाहिर मार्केटमा भेटेका पनि उदाहरणलाई ल्याएर अथवा नजिरलाई ल्याएर त्यहाँनिर हुनसक्छ। न्यायालयले फैसला गर्दाखेरि वकिलहरूले चाहिँ के गरिरहेको हुन्छ अरे भने पत्र पत्रिकामा निस्केका कुराहरू, अनलाइनमा आएका कुराहरूलाई चाहिँ इभिडेन्स बनाएर लगेको हुन्छ अरे क्या, नेगेटिभ कुराहरू। हेर्नु श्रीमान, मैले मात्र भनेको होइन, फलाना पत्रिकामा फलाना डेटमा फलाना यो निस्किएछ, यो निस्किएछ, यो निस्किएछ, हेर्नुहोस् त, उनीहरूले त रिसर्चै गरेर निकाले होला नि त। यदि गलतै समाचार छापिएको रहेछ भने पनि न्यायाधीशले त्यसलाई नजिर बनाउँछ अरे क्या। यो चिज न्यायालयमा बहस गर्ने वकिलहरू मेरा साथीहरू छन्, त्यो नजिर बनाइदिन्छ अरे क्या उसले, त्यो सही हो गलत हो थाहा छैन। अनि न्यायाधीशले यो यसको एगेन्स्टमा के गर्यो त भन्दा केही पनि गरेन, चुप लागेर बस्यो भनेपछि नेपालीमा एउटा भनाइ छ, मौनता नै स्वीकृति हो भनेको छ क्या। मैले लक्ष्मी प्रसाद नेउपानेलाई लक्ष्मी चोर हो, लक्ष्मी चोर हो, लक्ष्मी चोर हो भनेर चाहिँ भनेको भनेको गर्छु, तर लक्ष्मी दाईले म माथि रियाक्ट गर्नु भएन भने तपाईँहरूले सोच्न बाध्य हुनुपर्छ कि यो लक्ष्मीले नवराजको पक्कै केही चोरेछ, नभए त्यही भएर त यो चुप लागेर बस्यो, नभए त यसलाई त रिस उठ्नुपर्ने अथवा यसले त म चोर होइन तेरो के चोरे भन्नु नि। यो चिजहरू धेर छ है, मौनताले स्वीकृति दिन्छ भन्ने कुरा चाहिँ यो कति हदसम्म सत्य पनि हो। यति भने मैले अब तपाईँहरूको पालो बोल्ने म बोल्ने।
यसैमा नवराजी नमस्कार है, लक्ष्मीजी नि हुनुहुन्छ, अरू जानकारै साथीहरू हुनुहुन्छ। म एउटा सानो यसैमा थप कुरा, अब कतिको यो जायज हुन्छ, एउटा अलिकति सैद्धान्तिक जस्तो आफूसँग भएको सेयर आजै अलिकति तल आएको बेलामा किन्नु र बढी भएको बेलामा बेच्नु यो इलिगल होइन। यो इन्ट्राडे ट्रेड भनेको it is a part of share market, यो कुरा स्वीकार्नुहुन्छ।
तर यो 15% तिर्ने उहाँको प्रस्तावले त यो इन्ट्राडे कारोबारलाई त पुरै निषेध गरिदियो नि त। एउटा पार्ट नै हटाइदियो होइन? यो कुरा के लाग्छ तपाईँ?
नवराज सर, एउटा
मैले त दाइ यो मैले त
मैले यति
नवराज सर,
मेरो फेसबुकमा लेखिदिनै सकेँ दाइ, यी फटा यी झोलेहरू यिनको गाई जात्रा हो भनेर होइन छ नि।
त भन्नुभयो।
यो चिजमा कस्तो हुन्छ भने आफू आफू जुझ्ने होइन क्या आरबी दाइ, ठिक छ त। तपाईँ हामी यहाँ जुधौँ न, तपाईँ हामी जहाँ जुझ्ने जुधौँ होइन, इन्टरनल जुधौँ, तर नियम कसैलाई यो हामीभन्दा बाहिर के लगानीकर्ताभन्दा बाहिर चाहिँ हाम्रो भोइस एउटै हुनुपर्छ क्या, बुझ्नु भएन? तपाईँ हामी जुझ्न सक्छौँ कि ए आरबी दाईले भन्न सक्नुहुन्छ म 10% तिर्न तयार छु, सिप्रोले भन्छ म 39% तिर्छ, म भनौँला 50% लाए पनि हुन्छ, हामी जुधौँला। तर हाम्रो भोइस चाहिँ के हुन्छ भने समग्रमा चाहिँ हामीलाई कमभन्दा कम पार भनेर जाने हो नि त, त्यसरी जाने हो क्या हामी चाहिँ। तर हिजोको त गाई जात्रा हो कि यो के गरे हो म आफैले बुझिनँ कि।
नवराज सर, एउटा क्वेसन।
बुझेँ म नवराजी मैले, तर यो तपाईँले अलिकति अर्कोतिर चाहिँ अर्को मैले बुझाउन सकिनँ कि एउटा जुन सेयर मार्केटको एउटा part of the game भनौँ न, अब पार्ट अफ the trade भनौँ, गेम त नभनौँ ट्रेड भनौँ, इन्ट्राडे चाहिँ कारोबार हो, ट्रान्ज्याक्सन हो, आज किन्ने आजै बेच्ने एउटै सेयर पनि होइन। त्यो कुरालाई यो 15% त टोटल्ली निषेध गर्यो नि त। यो त एउटा सैद्धान्तिक रूपमा नै यो त एकदम ठुलो अपचलन, ठुलो घात जस्तो हुँदैन भन्न खोजेको, त्यो विषय पनि यसमा यो छिर्दैन भन्न खोजेको हो क्या मैले, अर्थ भन्न खोजेको त्यति मात्रै
छिर्छ दाइ, छिर्छ छिर्छ। त्यो हुने बित्तिकै तपाईँको कारोबारै हुँदैन नि। तपाईँले भनेको मैले बुझिसकेँ, त्यो त हुने कुरै होइन नि।
हो, त्यही भने हो मैले। एउटा पार्ट नै रोकिने हो नि त, एउटा चाहिँ यो ट्रेड, यो सेयर मार्केटको सेयरको एउटा पार्टैमा उहाँले चाहिँ हडल हालिदिन खोज्नुभयो होइन, त्यो त घातै भयो नि। त्यो गर्ने मान्छेहरू साथीहरूको लागि घात भएन, त्यो किन राख्नु पर्यो त्यसो भने यो चाहिँ प्रि ओपन सेसन होइन, त्यो पनि एउटा पार्ट हो। यस्तो यस्तो कारोबारले त गर्दैन काम होला भन्न खोजेको।
तपाईँ यति कुरा बुझ्नुहोस् के दाइ, तपाईँ यति कुरा बुझ्नुहोस्, मैले चाहिँ भन्नुपर्दा गलत बोलेको गलत, यो यदि गलत भयो भने पहिले भन्छु, गलत भयो भने माफ पाऊँ, तर सेयर बजारको सबैभन्दा बढी इन्साइडर पाउने र घटिया माफिया चाहिँ तिलक कोइराला हो।
मैले एउटा कुरा राख्थेँ नवराज सरलाई। नवराज सर,
किन भन्नुहोस् न, किन भन्नुहोस् है। तपाईँ हामी आम लगानीकर्ताको यहाँ चाहिँ पोर्टफोलियो 50% घटेर रोइरहेको बेलामा सबैभन्दा बढी ट्याक्स तिरेर प्रमाणपत्र लिएँ भनेर सामाजिक सञ्जालमा हालेको होइन। त्यो प्रमाणपत्र उसै लिइन्छ, सेयरमा नाफा भएर लिइन्छ नि। तपाईँहरू मान्नुहोस् या नमान्नुहोस् यति।
मेरो एउटा क्वेसन छ है नवराज सर, तपाईँ ध्यान दिएर यस क्वेसन सुन्नु भएको छ भनेर अपेक्षा राख्छु म। अब यो झोले सङ्गठनको कुरा के गरिराख्नु होइन, यो झोले सङ्गठनको यो केही अर्थै छैन होइन। यो मलाई चाहिँ यो जहिले पनि तपाईँ झोले सङ्गठन लिँदा लिँदा पनि होइन, तपाईँलाई कहिले काहीँ के हुन्छ नि त्यो झोले सङ्गठनको गन्ध गनाउँछ होला मुखमा होइन भन्ने लाग्छ मलाई होइन। त्यो तपाईँको मुख गनाउने काम चाहिँ नगर्नु होला झोले सङ्गठनको नाम लिएर। अनि अर्को चाहिँ यो नवराज सर, साँच्चीकै भन्नुपर्दाखेरि कि यो पहिला पहिला म कस्तो थिएँ भन्दाखेरि यो नेपाल स्टक एक्सचेन्जको ठाउँमा अरू प्राइभेट एक्सचेन्ज आउनुपर्छ पर्दैन भन्ने कुरामा चाहिँ म चाहिँ प्राइभेट एक्सचेन्ज आउनु हुँदैन, नेपाल सरकारलाई अलिकति राम्रो हुन्छ, यो यहाँबाट अलिकति बरु यसलाई अपडेट गर्ने, पब्लिक सेयरमा कन्भर्जन गर्ने अलिकति 30%, अनि त्यहाँ एउटा खालको प्रतिस्पर्धी अनि हुन लायक भएपछि दिनुपर्ने अनि प्राइभेटलाई भन्ने त्यो विधि त्यो एउटा धारबाट म ऊ थिएँ के, त्यो सपोर्ट गर्थेँ कि। तर अहिले मेरो दिमागमा चाहिँ अब धेरै कुराहरू आइसकेपछि होइन यो प्राइभेटलाई दिनुपर्छ जस्तो देखिसक्यो कि। आखिरमा यो खास गरी हाम्रो यो सोच अलिकति सानो भएको के, यो सरकारलाई बचाउनु पर्छ, सरकारलाई हामीले एकछिन हेर्नुपर्छ, राजस्व हामीले यी नेपाली स्टकमा तिरेपछि सरकारले पाउँछ भन्ने मानसिकताले भन्दा पनि अलिकति राम्रो स्टक एक्सचेन्ज आयो भने चाहिँ धेरै खालको कारोबार हुन्छ, धेरै खालको उपकरणहरू आउँछ, धेरै खालको चाहिँ होइन एउटा चाहिँ मान्छेहरूले चाहिँ एउटा बिजनेस तरिकाले चाहिँ एउटा उ गर्न सकिन्छ भन्ने एउटा छ नि अलिकति सुन्दाखेरि। तर यो अब प्राइभेटले पाए पनि जसरी गरे पनि अन्डर टेबल ह्यान्ड गरे पनि नयाँ स्टक एक्सचेन्ज आउनुपर्छ भन्ने मेरो मानसिकता भइसक्यो कि। यो स्टक एक्सचेन्जलाई नै हामीले चाहिँ गरेर होइन एक तरिकाको मोनोपोली जस्तो चाहिँ होइन हामीले बनाएर, हामीले साँडे बनाएर यसलाई चाहिँ होइन यसलाई खुवाएर यसलाई नै सरकारलाई ट्याक्स दिने सुनको अन्डा बनाएर अब होला। अब अलिकति प्राइभेट कम्पनी भयो भने चाहिँ अलिकति सुनको अन्डा कोही घरानाहरूले खान्छ, तर हाम्रो लागि चाहिँ राम्रो हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ राम्रो हुन्छ नि नवराज सर?
एकदम मन्त्रीजीले भनेको कुरामा मैले पनि सपोर्ट गरेँ।
हजुर।
जस्तै अहिले नेपालका बुद्ध एयरहरू अरू अरू होइन एयर इन्डिगोहरू यिनीहरू टाइपको एकदम उनीहरू प्राइभेट कम्पनी भनौँ न, यिनीहरूले कमाएका छन् भने नेपाल एयरलाइन्स जस्तो डुबेको छन्।
हो।
त्यही भएर यो नेप्से भनेको एकदम सरकारीभित्र चरम भ्रष्टाचार, यहाँ व्यथिति देखा पर्यो। त्यसको लागि पनि एउटा प्राइभेट कम्पनी स्ट्रङ खालको नेपालमा चाहिँ जरुरी।
म पनि अलिकति एड गरिदिन्छु है, म पनि अलिकति एड गरिदिन्छु।
मैले ढुङ्गो सर भन्नु दिएको छु।
के भन्दाखेरि सरकारको काम तेल बेच्ने, नुन बेच्ने, बिजुली बेच्ने, जुवा घर चलाउने, स्टक एक्सचेन्ज चलाउने होइन। सरकारको काम भनेको नियमन बनाउने, नियमन गर्ने हो, नीति बनाउने हो। उसले प्राइभेट सेक्टरहरूलाई प्रमोट गर्नुपर्छ, उनीहरूलाई नियमन गर्नुपर्छ। प्राइभेट सेक्टरको प्रोडक्टिभिटी एकदमै बढी हुन्छ होइन, उनीहरूबाट ट्याक्स लिन सकिन्छ। सरकारले ट्याक्सबाट कमाउने हो, न कि आफूले नै कम्पनी चलाएर कमाउने होइन सरकारले। मैले त्यति भने है। त्यही भएर स्टक एक्सचेन्ज पनि सरकारले चलाउनुको सट्टा प्राइभेट आउनुपर्छ।
मैले अर्को फरक।
आशिष सर, एउटा कुरा थपिदिन्छु म, अनि त्यसपछि तपाईँ भन्नुहोस् न।
ठिक छ।
मलाई पहिला हमाल मन पर्दैन भन्थ्यो, मलाई हमाल धेरै हदसम्म मन पर्न थाल्यो क्या अहिले। पछि आएर रिफ्लेक्सन गर्दा 60-70% के मन पर्न थाल्यो। ल नवराज सर, मैले यो अरू कुरा गरिनँ होइन। ल आशिष सर, तपाईँ कुरा गर्नुहोस्। मैले चाहिँ यो स्टक एक्सचेन्ज चाहिँ होइन, बरु हाम्रो चाँडो एकदम हाम्रो प्रगतिमा चाहिँ एकदम फड्को हान्थ्यो क्या, यो भएन कि फड्कै
अनि
तिमीलाई तिमीलाई सर्टकटमा जवाफ दिन्छु भाइ, म तिमीलाई सर्टकटमा जवाफ दिन्छु।
हान्न सकेन कि।
त्यो डराउने त्यो लुरो